नमस्कार, म बसन्ती लिम्बू। आज म साहित्यकार आकाश क्षितिज लिम्बूजीको एउटा कविता वाचन गर्न गइरहेछु। उहाँको कविताको शीर्षक रहेको छ मेरो स्वाभिमानी कलम। मेरो कलमका तीखा संगीनहरू हो, मेरा कलमका तीखा संगीनहरू कहिले सामन्तीको छातीमा विद्रोहको तीर बनेर रोपियो त कहिले कहिले अन्धकार गरिबका झुपडीहरूमा आस्थाका बन्दीहरूलाई मुक्ति दिलाउन क्रान्तिको रक्तिम किरण बनेर छरियो। हो, क्रान्तिको रक्तिम किरण बनेर छरियो मेरो स्वाभिमानी कलम। अपाङ्ग र बेसहाराहरूको खातिर, अपाङ्ग र बेसहाराहरूको खातिर निधारमा साम्यवादको कफन बाँधेर निरन्तर निरन्तर शोषक र सामन्तीको विरुद्धमा मुक्तिको लडाई लडी नै रह्यो। शोषण र सामन्तीको विरुद्धमा मुक्तिको लडाई लडी नै रह्यो। चोट लाग्दा दुखेन, अत्याचारको विरुद्ध कहिल्यै झुकेन मेरो स्वाभिमानी कलम। देश र राष्ट्रको निम्ति आफ्ना भूमिका बाजा खेतहरूमा अनमोल संज्ञताको बिउबाट एकात्मकवादी विरुद्ध विद्रोहका बिरुवाहरू मारी साम्राज्यलाई चुनौती दिँदै विश्व मानचित्रको भौगोलिक अखण्डतामा एक नौलो रूपरेखा कोर्न इतिहासको पानामा सुवर्ण अक्षरहरूले वीर शहीदहरूको नाम कोर्दै दौडिरह्यो पाइला पीडा सहँदै। मेरो स्वाभिमानी कलम कहिले स्वतन्त्रताको काल कोठरीभित्र आस्थाको बन्दी बनेर अनेकौं यातनाहरू सहँदै आफू सुलीमा चढ्नु परे तापनि मृत्युको पनि कुनै प्रवाह नगरी सदाबहार मुस्कुराइरह्यो मेरो स्वाभिमानी कलम। हो, मेरो स्वाभिमानी कलम। धन्यवाद।